दुईटा ल।
अझै दुईटा।
अबे अनि
खानु चाहिँ पर्यो।
खान्छु नि उयो बिङ्गो।
यहाँ राखिदिनु न काका।
यता राँगाको मासु स्पेसल भएर आएको छ, हेर्नुहोस् त आमा। Hello, welcome back to my new vlog. सबैजनालाई नमस्ते, जय मसी सेवारो फ्याफुला टासिदेले झोरले एक मुष्ट हजुरहरूलाई सम्मान मैले गरिसकेँ मेरो सुब्बा भ्लगमा। सो साथीहरू, आज चाहिँ मैले भ्लग फुलबारी, मेरो फुलबारीबाट सुरु गरेको छु। दिनको ठ्याक्कै 12 बजेको छ। सो साथीहरू, आज चाहिँ म कहाँ जानु लागेको छु भन्दाखेरि म यी चस्मा सस्मा लगाइसकेको छु, तयारी भइसकेको छु। सो आज कहाँ जानु आँटेको छु भन्दाखेरि साथीहरू, आज दाइको सालीको छोराको बर्थडे, छेवर भएकोले सो म छेवरमा जानु लागिरहेको छौँ। हामी 6-7 जना छौँ अटोमा। छेवर चाहिँ यता पहाड कन्यामदेखि हर्कटे, हर्कटेदेखि उता र्याङब्याङ के के भन्ने ठाउँमा अरे। मेरो पहिलोचोटि हुनेछ त्यो ठाउँमा गई। सो अब जानु लागिरहेको छु। अरू सबैजना तयारी भइसकेको छ, मलाई बोलाउँदैछ। सो साथीहरू, के कस्तो हुनेछ छेवरको भ्लगहरू म हजुरहरूलाई देखाउने छु, सानो सानो क्लिप। अनि त्यहाँ मेरो पहिलोचोटि हो, त्यो ठाउँमा जाँदैछु। सो के कस्तो हुनेछ त्यतिन्जेलसम्म तपाईँले हेर्दै गर्नुहोला है त। साथीहरू, मेरो यहाँ हामी अब यहाँ जानु लागिरहेको छौँ। यहाँ यो सोल्टीले झन्डै छोडेर गएको। यो झोला बोक, यहाँ मुनि राखिदेऊ एकछिन यहाँ।
जाउँ होला, यताबाट अप्ठ्यारो छ भन्छ त बाटो।
हँ?
उँधोबाट।
उता राख त कान्छी।
यताबाट बाटो अप्ठ्यारो छ त।
कहाँबाट?
यताबाट।
उँधोबाट कहिले पुग्ने?
पुग्छ।
ए, 4-5 बजी हुन्छ। यहाँबाट कटुसी जाने हो नि त, अनि हामी त हिँडिहाल्छौँ नि, छोरा मान्छे होइन त। ल लाग्यौँ साथीहरू। र साथीहरू, हाम्रो त बिजोक भयो त हौ, बिजोक रमाइलो भयो। हेर्नुहोस् न, यस्तो उकालो छ, एकमाथि अटोले। लो बुवा ठेल्नु त, अहिले मैले ठेल्दा ठेल्दा लो लो च्यापु दादा ठेल्नु त यहाँ, मैले अहिले ठेलेँ, एकछिन ठेल्नु हुँदैछ। कसेर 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 यस्तो बिजोक छ। छेवरमा जानुपर्ने, धुलै धुलो, जुत्ताहरू सबै धुलो धुलो। आम्मामामामा, यो खालको ठेलाइले त अनि हतु बनाउने भयो त अनि। हेत्तेरिका, पहाड लागेपछि यस्तै हो, बाटो अप्ठ्यारो, कन्द्र कानालो सबै होइन बुवा? ए बाटो यस्तै छ साथीहरू, विकास भन्ने ठप्प केही छैन। अब नेताहरू चुनावमा हामी भोट लाएर जिताएको जिता गर्नुपर्छ, यस्तो यो खालको बाटो छ। अब कहिले विकास हुनु साथीहरू? ल ओर्लिनुपर्छ ल राजेन दाजु, हाम्रो दाजु ओर्लिनुपर्छ होला। हो सोल्टी, ओर्लिनुपर्छ होला एकजना। यस्तो छ नि, सबै भाँसिसक्यो नि, धुलोमा सबै भाँसियो चक्का। ल ढोका लगाऊ कान्छी। म त ठेल्दा ठेल्दा साथीहरू, ल चापेर जाउँ त। यहीँ म त अलिकति अप्ठ्यारो बाटो होइन बुवा, यहाँ म त हो नि दाजु। ल ल जाउँ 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 जाउँ, चापेर जाउँ त, चापेर चापेर, हामी बरु हिँडौँला, के छैन। जाउँ जाउँ जाउँ, जाउँ जाउँ जाउँ, चढौँ। यो उकालो अब कति कहाँसम्म तान्छ?
करफोक बाटो तान्छ बरु।
कर्फोको त बुवा ढुङ्गै ढुङ्गा छ नि सोलिङ। ल चढौँ चढौँ बुवा, चढ्नु दाजु, म यो माथि हिँड्नुपर्छ होला हौ।
म त तान्छ जस्तो लाग्यो है।
ल चढ्नु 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 बुवा चढ्नु, तानेन भने उठ्यो हिँडौँला नि। ल फाइनली साथीहरू, हामी यहाँ आइपुगेको छौँ। यहाँ म चाहिँ यहाँ झुन्डिरहेको छु अटोमा। यहाँ यी स्वागत गेटहरू पनि रेडी छ यहाँ हो। यहाँ डेकोरेसनहरू पुरा गरिरहेको अवस्था छ है। हामी आइपुग्ने आउने ठाउँ चाहिँ यही हो है। हो यही हो है। ल ल हामी आइपुगेको छौँ। ओके फाइनली साथीहरू हामी आइसक्यौँ। ल ल्याऊ। आम्मामामामा बल्ल बल्ल आइपुग्यो। यहाँ धमाधम भइरहेको रहेछ, यता डेकोरेसन चाहिँ भइरहेको रहेछ। ल रात पनि परिसक्यो साथीहरू, 6 बज्नु आँट्यो। अनुहारहरू पनि चिसोले कस्तो, यता त पुरा चिसो रहेछ साथीहरू, एकदम चिसो, हाम्रोभन्दा उँधोभन्दा धेरै चिसो। र 6 बजिसकेको छ, हामी लगभग अहिले 6 बजी आइपुग्यौँ भनेपछि 5:35 लगभग 6 नै भनौँ। 6 बजी त आइपुग्यौँ, यहाँबाट 12 बजी हिँडेको घरबाट। सो साथीहरू आइपुगेको छौँ है। ल ल सोल्टे ओर्ल्यौँ ओर्ल्यौँ ओर्ल्यौँ। गाडी उहाँ तल राख्नु नि, उहाँ तल, ल उहाँ राख, तल राख्नु। ल ल आइपुग्यौँ। ए ठिक छौ नि?
अनि तपाईँहरू त अघि भर्खर त हिँड्नु भएको।
हामी 12 बजी हिँडेको हौ। मेरो सोल्टिनी उसकै छोराको छेवर मेरो यहाँ उता घुमिरहेको थियो, मलाई अहिले भाइ छोराले छे गरिसक्यो। यहाँ सोल्टिनी, ल मेरो भाइ भोलि यता। ल ल ल
नमस्ते।
नमस्ते, ल आइपुग्यौँ है, नमस्ते, ल आइपुग्यौँ। ल ल सोल्टी उहाँ अटो राख्नु, डाँडामा राख्नु जाऊ।
अटो उतै राख्दा हुन्छ।
ल खै हाम्रो उयोहरू अजितहरू कहाँ छ? साथीहरू यहाँ चाहिँ पुरै डेकोरेसनको काम भइरहेको छ, यहाँ लाइट झुन्डाउने काम भइरहेको छ। यहाँ हाम्रो दाजुहरू यहाँ बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ मैले चाहिँ बेलुन झुन्डाउँदैछु। यहाँ अब एकछिन सियो पर्खेको छु धागो, एउटा बेलुन यता झुन्डाइन्छु अनि उता चाहिँ यहाँ लाइटहरू चट्टै अहिले भरे एकदम झिलिमिली हुन्छ। चाहिँ यहाँ हाम्रो मेरो भाइबाट चाहिँ हामीलाई हेर्नु पाहुनाहरूलाई चाहिँ यहाँ खदा लाएर यो अब लाउनै पर्ने अरे। यहाँ यो सम्मान यता हाम्रो यता माथि उँभोतिरको रीतिरिवाज ए सम्मान उहाँ भाइले लगाइदिइसक्नु भएको छ हाम्रो सोल्टी र मलाई। ए म चाहिँ यहाँ बेलुन फुक्दैछु, बेलुन यहाँ हाम्रो चाहिँ यता रहेछ खानापिनाको पकाउने हाम्रो किचन। ए यता हाम्रो, ए यता हाम्रो कुकमेनहरूलाई हो यो सम्मान। ए ल यहाँ कोपीहरू हाम्रो।
पर्दैन, यो दिएपछि भोलि जान्छौँ।
ए ल कुकहरूको यो चाहिँ बकाइदा भयो होइन भाइ? यता
म त घरको
ए ए ए ए होइन म त लाउँदिनँ नि।
यहाँ केही आइटम दुई आइटम चलन छ नि त चुलो। यहाँ चाहिँ के के पकाउने चाहिँ
यहाँ मासुहरू कहाँ त यतै होला नि त चुलामा। गुडाम गुडुम।
तल के के पकाउने तल छुट्याउँ, यता पकाउने यता
के सहज हुन्छ तपाईँहरूलाई यसो विचार गर्नु, यहाँ पकाउँदा
सहज होइन। अब तल के के पकायो भने यहाँ चाहिँ सबै ल्याएको सामान जति चाहिँ
पकाउनु यहीँ हो। अब पुलाउ सुलाउ पकाउनु यहाँ चुल्हामा राम्रो भइगयो, मासु यता एकपट्टि पकाउँदा भइगयो, सजिलो।
ओसार्नु सजिलो।
अब अहिले भरे
ल साथीहरू, यहाँ चाहिँ मिटिङ हुँदैछ, यहाँ के पकाउने सुरुमा, अब कसरी सर्च हुन्छ हाम्रो यहाँ कुकहरूलाई भन्दै हुनुहुन्छ हाम्रो भाइले। अब यता कसरी गर्ने, के गर्ने, केबाट सुरु गर्ने भन्ने चाहिँ यहाँ भइरहेछ विशेष गन्थन। कसलाई? ए यता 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 यता। ए अनि यो भनेपछि त बकाइ त भयो है। ल चिसो चिसो छ पहाडतिर।
यति हो उयो चाहिँ।
ढुङ्गा चल है बिनु।
राँगाको मासु पाक्दैछ है, राँगा। आमामामा, आमामामा, राँगाको मासु दह्रो पाकिरहेछ है साथीहरू।
अब ऊ त तल्लो गाउँमा चाहिँ गफ गऱ्यो भने पिकअप लिएर आयो भने तल कि केदारले खारेको घडेरीमै साइड लाग्नु पर्यो।
चाहिँ सेलरोटीको व्यवस्था भइरहेको छ। हाम्रो हजुरआमाहरू यहाँ पोल्दै हुनुहुन्छ है। टक्कै यहाँ दामी दामी पोल्नु भएछ है। तिनवटासम्म अर्डर छैन हजुरआमा? ए अघि नै दुई तिन डोको त हिजै बोली गरिसक्नु भएको होला होइन?
यो दुई डोका, दुई
दुई डोका। अहिले अब यो एक डोको पनि नहुने, सक्यो, यति नै हो। ए यहाँ, ए यहाँ रहेछ है।
डोको त हुन्छ नानी आज।
ए ल ल, मिठो पोल्नुहोस् है। हजुरआमाको हातको खाएर जाने हो रोटी टन्नै।
मिठै पकाउँ भनेको नानी।
हुन्छ। प्याज काटिसक्नु भयो? ए सबै सकिसकेको? ए ल ठिकै छ। ए अनि यता ल ठिकै छ नि त।
उतै लैजाऊ न, उतै लगेर मामाहरूलाई भित्र राखेर।
ए यहीँ पो केस भित्रै भएको हो?
होइन, आज तिमी लगाउँछ, भोलि म मिलाइदिन्छु, अलिकति काटिदिनु न। होइन, गरो त
ल आशीर्वाद मेरो भाइलाई।
भइसक्यो त।
ए
के अहिले राख्नु न।
हो, यसरी अलिअलि हो, यो लामो।
झोला बोकेर
यहाँ राखिदिनु न काका।
म मिलाइन्छ त्यो कहीँ ल्याउ त, म दामी।
मामाले चाहिँ अघि काटिसकेको छ।
कहीँ ल्याउनु, कहीँ हो भने दामी।
किसाल त भोलि
अहिले भरे टोपीले आउँछ, अहिले एकछिन टोपी लगाउँछ झट्ट।
अलिकति ल केस काट्ने मामा चाहिँ उहाँ होइन है, मामा चाहिँ अघि काटिसक्नु भयो, मामाले छोइसक्नु भयो, अनि उहाँलाई चाहिँ मिलाउनु लगाइराख्नु भएको छ। यता नानीको मम्मी सोल्टिनी, यता नानीको बाबा, भाइ भाइ हो। ओ कान काटिदिनु होला है भन्नुहुँदैछ मेरो। भरे कान काट्यो भने त खुन आउँछ त होइन?
हो, त्यति काहीँ भएछ नि।
काम कुरोहरू सबै भइसक्यो नानीको।
होइन, यो सबै फालिदिने हो नि।
टुकटुक पारेर।
लु लु, अलिअलि काटेको मिलाइदेऊ हो, अनि त्यहाँबाट
त्यो अघि चाहिँ केटी थियो र।
अलिक काट न, काटेको बेला।
ल।
आउँदा भयो त यहाँ के?
अनि टेबल राखेको हुन्थ्यो होला नि त भाइ, टेबल।
यही यो हुन्छ।
होइन, नानी राख्ने उताबाट कुर्सी सुर्सी लड्ला नि त, होइन र?
हुन्छ भन्ने कुरा
हो। ल मेरो दाजु जाँदै हुनुहुन्छ, यता बुवाहरू यहाँ टर्न बाई टर्न हुँदैछ।
खोइ त मेरो
के चाहिँ बुवा? ए ला बुवा, अनि कतिखेर जा हुन्छ नि त, यता बस्नु न, यता हाम्रो ए ल।
यो कसले दिनुभयो?
ए ठिकै छ त बुवा, ए आउनु भयो त, यहाँ बस्नु न, के हो छैन। यहाँ अब यता भान्जा, ए यहाँ यता जानु न बुवा, यहाँ उभिनु न।
केही छैन यहाँ, होइन तपाईँ यहाँ देखिराख्नु भएको छ, फ्रेममा आइराख्नु भएको छ।
यता हेर है कान्छी। झर्का थाल फिर्ता लेखिदिनु त उता। भिडियो गरिदिनु।
ल यता चाहिँ कान्छी सोल्टिनीले उता दिदीको छोरालाई यहाँ गिफ्ट दिएर खुसी बनाइसक्नु भएछ। यता ऊ सोल्टी, उहाँको श्रीमान, मेरो भाइ, यता ऊ नानीको आमा चाहिँ उता ऊ गरिरहेछ, ऊ खिचिरहेछ है।
तपाईँ टिका नलाउने नानी, झोल त्यहाँ राख न।
हुकुम प्रधान हुनुहुन्छ उहाँ चाहिँ सोल्टी राजा।
बहिनीलाई चाहिँ त्यो टिक निकाल्न भनेको।
खै अब के गर्छौ अब तिमी एकछिन पहिला अब सोल्टीहरू यता आउनु पऱ्यो नि त।
ओइ झोलामा हाल न बहिनी, त्यो त्यस्तो काम नगर।
तिमी त्यहाँ बस, ए बसेर
हजुर अहिले।
तिमी यता। ल यता मेरो सोल्टिनीको भेना सुमन तामाङ यहाँ टिका लगाइदिँदै हुनुहुन्छ।
के ठुलो ठुलो बुवा होइन,
ठुलो बुवा होइन, ठुलो बुवा।
आइफोन नि त। त्यही भएर त हेरिरहेको छु, एप्पल भएर त हो। अब समात्नु सक्दैन।
सुमन तामाङ
सुमन तामाङ
दिदी भेना लेख्दा भइगयो त।
भेना यहाँ पनि लेख्नुपर्छ भेना।
योले पनि लेख्नु
सुमन मनिषा लेखिदिनु त यहाँ, मनिषा तामाङ भेना पर लेख्नुहुन्छ दुईटा।
दुई ठाउँ यहाँ रजिस्टर भइरहेछ यता।
मनिषा तामाङ। यता सोल्टिनी हेर्नु, यता हेर्नु त सोल्टिनी।
ए रजिस्टर होइन, सोल्टिनी उहाँ रजिस्टर गरिराख्नु भएको छ। उहाँहरू चाहिँ सबै हाम्रो टोली हो, हिजो आउने जति है। आज आउनु भएको उहाँ भइको भाइहरू, यता हिजो हामी अटोमा आउने जति एक टोली छौँ। ल यता दाजु
भेना लगाइदिनु।
ऐ गरिहाल्न, खाली भइरहेको बेलामा।
लाउनु ल तिनजनाले हामी।
ल मेरो दाजु यहाँ जेठा भेना हुनुहुन्छ मेरो सोल्टिनीको, मेरो दाजु चाहिँ हो। ल अब दाजुले साथी सोल्टी अलिकति तपाईँको यसो गर्नुहोस् न, यहाँ अलिकति
ठुलो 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 बुवा
ठुलो बा। ल एकैछिन, ए ए ए ल एकैछिन, ल एकैछिन है।
यता एकछिन चाहिने होइन हुन्छ।
अर्को कुन हो?
म त ह्यान्डराइटिङ हेरेको कि यहाँ
ल मजाले लगाइदिनु झर्छ है सोल्टिनी।
सबैभन्दा ठुलो बुवा
चपाइदिनु, ए चेप दिनु राम्रोसँग।
फोटो चाहिँ कसले खिचिदिनुहुन्छ?
सोल्टी अलिकति यता, यो अलिक अफ गर्नु ल। ल
गिफ्टमा मेरो अञ्जनी कुमार सुब्बा।
सञ्जय, ए
अञ्जनी कुमार सुब्बा।
झन्डै ल कान्छीको छ अब टिका सिका लगाइदिने होला नि त होइन। ल ल हाम्रो विशेष टोलीहरूको चाहिँ काम सकिसकेको छ। अब यहाँ सोल्टिनी एकजना छ, मेन सकिसक्यो,
टिस्यु छैन,
त्यसलाई अफ गरिदिनु एकछिन यहाँ।
सबै गर्छ।
होइन एकछिन न, म यहाँ सुट गरिहाल्छु मेरो। ल तिमी गर अनि फोटो खिचिदिनु होइन कान्छी।
टिस्यु छैन।
ल। यता भाइ। ल, हाम्रो टोलीको सबै सकिसकेको छ यहाँ साथीहरू। अब हामी यता पछि जानेछौँ। यता अब अरू पाहुनाहरू आउँदै हुनुहुन्छ, उहाँहरूको हुन्छ होला।
म सरेँ अब, आमा सर्नु। ल सर्नु ल। तपाईँको चाहिँ मैले चाहिँ कामै देखिनँ लिला दिदीको चाहिँ।
मै चाहिँ अचार ल्याउने, मलाई चाहिँ छैन नि हौ, पल्लै छ।
यता माथि हेर्नु पर्यो नि।
माथि हेर बधाई।
प्याकेट रहेछ नि। अनि म हुँदा हुँदै किन चाहिँ बोकिराख्नु?
छोरी छ यत्रो। त्यही त।
यत्रो भिडाभिड भइसक्यो साथीहरू, यहाँ चाहिँ धमाधम खाना चाहिँ वितरण भइरहेछ। साथीहरू, यहाँ चाहिँ खानापिना सुरसार भइसकेको छ। हामीसँग यहाँ पुलाउ है, पुलाउ, आलु कोपी दम है, यता राँगाको मासु स्पेसल भइरहेको छ। हेर्नुहोस् त, आमा, कलरै दामी भएछ है। चना मटर, अनि यता चना मात्रै है, अचार भयो, अचार, यता दाल भयो जाडोमा आमामा है।
मुलाको
यहाँ हाम्रो यता यो राँगा नखानेलाई होइन, कुखुरा। लोकल हो, पुरै लोकल हो। ल, हाम्रो यहाँ चाहिँ तिनजना यहाँ सोल्टीहरू चाहिँ यहाँ कुकमा यता भान्सेमा यो बबिन सिस्टममा यता बाँड्नु हुँदो रहेछ। सुरु भइसकेको छ यता खानापिनाको चाहिँ कार्यक्रम। मान्छे आउने जारी छ। अब यता उता काम कुरो हुँदैछ नानीको। अब छेउ केस काट्न बाँकी होला नानीको। अब यता पनि तयारी बसिराख्नु भएको छ। यहाँ हाम्रो बुढौली टिमहरू लेखनदासमा रजिस्टर साथमा राखेर अब हामीले यहाँ लेखाउनु पर्ने हुन्छ, रजिस्टरमा नाम चढाउनु पर्ने हुनेछ साथीहरू। यहाँ आइरहेछ, आउनु पर्यो, आउनु पर्यो। हजुर, पर्दैन। ए, यता अब छोरी चेलीहरू, यता आमाहरू, दिदीबहिनीहरू यता खाना खाँदै हुनुहुन्छ। सोल्टी अलिकति अलिकति उयो भयो, अलि छेल्यो। यहाँ सबै तयारीपूर्वक बसिराख्नुपर्छ भान्सेहरू यता बाँड्ने उहाँहरू। ल साथीहरू, अब हामी अलिकति खाना खानेछौँ। खाना त अघि पनि खाएको हो, अब अलिकति यता खानुपर्ने हुन्छ, मुख जुठो गर्नुपर्ने हुन्छ यो साइडमा। दाजु सोल्टिनीहरू यहाँ बसिरहेछ, म पनि खानुपर्ने छ। ल, म पनि ल। ल। बस, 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 भयो, भयो। यहाँ झर्नु आँट्यो। थोरै, थोरै।
चम्ची पनि यहीँ छ, यहीँबाट तानेर लानु ल।
ल।
गाँगाको मासु खानुहुँदैन अङ्कल?
के खाने अब, के खाउँ त? ल चना मात्रै यता साइडमा, ल चना हालिदिनु त। ल बस भयो, अरू के खाउँ? अब यता लाइनमा बस्नुपर्ने हुन्छ। ल ए रोटी है, ल मेरो चाहिँ बेस्ट बेस्ट सेलरोटी। ल मलाई सेलरोटी हालिदिनु त। ल मेरो चाहिँ बेस्ट सेलरोटी, अझै एउटा दुईवटा। ल अब अनि खान्छु नि उयो बिङको पनि। ल ल मैले खाना बोकेर गएँ साथीहरू। अब मैले यहाँ टेबल त छैन होला, हातमै राखेर खानुपर्ने हुन्छ। हजुर कहाँ राखेर खाउँ सोल्टी? ए मैले चाहिँ अघि पनि टन्नै खाएको हो साथीहरू। ल गीत बजिगयो, ल एट्टरीको गाना बजिगयो फेरि हो। अब उता लगाइगयो, यहाँ म खानेछु है साथीहरू खाजा। ल साथीहरू अब हामी घर लाग्न आँटेको छौँ। त्यहाँ सोल्टीलाई अटो ल्याउनु भनेको छु, त्यो सोल्टी अटो ल्याउनु त। यो साथीभाइहरूलाई अटोमा हालेर सो अब हामी जानेछौँ है साथीहरू। आजको हामी मेरो सम्पूर्ण भ्लगहरू यतिमै एन्ड गर्नेछु। आज छेवरको के कस्तो हुन्छ यसो हेरिदिनु होला। ल साथीहरू राखेँ है त, सबैलाई बाई बाई।